दर्शकवृन्द, यो फुल हो भाइ टीका लगाउने सम्पूर्ण नेपालीले चिन्नु भइसकेको छ र एउटा मालाले कति पर्दछ अब म बताउँछु। र मेरो हातमा यहाँ कतिवटा छ अनि एउटाको यतिको कति पर्दछ म बताउँछु। यो हो भारतको, जस्तो भारत इन्डियाबाट आएको फुल हो। अहिले नेपालमा छ्यापछ्याप्ती यो फुल आएको छ, विशेष गरी यो इटहरीको हो। भोलि भाइ टीका लगाउँदै हुनुहुन्छ तपाईँले भने म यो सन्देश दिन्छु, एउटा घरमा मात्रै 10 देखि 20वटासम्म किन्दो रहेछन् यो फुल। मैले पनि आज किने, किन बाध्यता, किन भन्दाखेरि छोराछोरी घरको भइसकेपछि जस आफ्नो माइतीहरू आउँछ अनि आफ्नो चाहिँ होइन त्यही चिनारी अनुसार भाइटिका लगाउँछ। त्यस कारणले पनि मैले आज बजार गएको थिएँ र बजार गइसकेपछि म तपाईँले यो सन्देश दिएको हो। एउटा फुललाई मात्रै 200 रुपियाँ लिन्छ। हेर्नुहोस् है त, मेरो हर्क साम्पाङले भन्दै थियो नि त, म धरानभरि हरभर फुल बनाउँछु, भारतको किन्नु पर्दैन भन्थे। यो फुल नेपालमा पाउँदैन, भारतको यो 200को भने यो 1200को, यो मैले बोकिरहेको छु यति मात्रै 1200, यतिले 1200 पर्यो भने अब सोच्नुहोस् तपाईँले यो इटहरी र धरानमा कति चाहिँ घरधुरी छन् र त्यो घरधुरीले चाहिँ कति किने होला र भारतमा कति करोड कति अरब जति चाहिँ पैसा भारतले लग्यो होला। तर हामी कहिले श्रम गर्नु सक्दैनौँ, किनभने श्रम गर्ने मान्छेलाई हामी विरोधै विरोध मात्रै गर्छौँ। नमस्ते, म देबेन्द्र लिम्बू। अहिले तपाईँहरूलाई मैले यो सन्देश दिनु आँटेको छु र तपाईँकोमा घरमा कति कतिजनाले यो किन्नुभयो यो फुल अथवा मुठा फुलहरू र कति खर्च गर्नुभयो हो, यो हिसाब गरौँ। एक घरको मात्रै होइन, यहाँ धेरै घर छ जहाँ चाहिँ नेपालैभर त झन् कति अरब खरबको चाहिँ इन्डियामा भित्रिरहेछ। हर्क साम्पाङको कुरा सत्य हो कि होइन? श्रम गरौँ हामी चाहिँ भन्दाखेरि पनि हामी कहिले पनि गर्दैनौँ, अल्छी हुन्छौँ। तर मैले चाहिँ मेरो घरमा फुल रोपेको थिएँ, तर यसबाजी ढिलो फुल्यो र किन भन्दाखेरि यसबाजी तिहार छिटो थियो, तर पनि हामीले जान्दैनौँ यो कृषि गर्नु अथवा श्रम सांस्कृतिक पार्टी भनेको के रहेछ भन्दाखेरि अब हामीलाई यो तरिकाले सिकाउँदो रहेछ भन्ने खालको यहाँदेखि मैले सन्देश दिनु खोजेको हो। लु, पैसा भएको घरमा होला कि यति किन्ने पैसा होला, तर प्रत्येक वर्ष हामीले किन्दै गयौँ भने यो तरिकाले त हाम्रो नेपालमै किनेर चाहिँ अथवा उत्पादन गरेर चाहिँ हाम्रो नेपालबाट चाहिँ किनेर नेपाल सरकारलाई थोरै भए ट्याक्स जाओस् भन्ने खालको उदाहरण पनि हुन्थ्यो। तर हामीले फुल रोपेर हुँदैन, केही पनि हुँदैन भनेर खालको जस मानसिकता छ। त्यो कारणले यो इन्डियाबाट चाहिँ प्रत्येक इटहरी, धरान, काठमाडौँको चोक चोक, नेपालको जुनै भूभाग क्षेत्र अथवा सहरतिर जानुहोस्, यो फुल भेट्नुहुन्छ। यो भारतबाट आएको हो। तर भारतबाट यस्तो फुल ल्याउँदै गर्दाखेरि किन सशस्त्र प्रहरीले रोकेन, किन नेपाल प्रहरीले रोकेन त आफै बुझ्नुहोस्। अब नेपाल सरकार कहाँ चलिरहेछ, केमा चलिरहेछ? अन्तरिम सरकारको कुरा त सुशीला कार्कीको त बुझिसक्नुभयो तपाईँले, पहिल्यै भनेको थियो होइन, पहिल्यै भनेको थियो मेरो हर्क साम्पाङलाई तपाईँ जेनजीहरू, जेनजी के को जेनजी तपाईँहरू महाको केही पनि होइन जस्तो लाग्छ तपाईँहरू। मेरो हर्क साम्पाङ तपाईँले पहिल्यै कार्यभाग चाहिँ 6 महिनाको लागि सुम्पेको भए यो भारतको फुलहरू रोकिदिन्थ्यो होइन। पहिलो नम्बरमा जेनजीको चाहिँ आवाज उठाइदिन्थ्यो। आवाज मात्र होइन, विशेष गरी त्यहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ जहाँ त्यो बेला जेनजीको आन्दोलन बेला को को थिए त त्यहाँ? केपी ओली शर्मा, रमेश लेखक जस्ताहरू थिए। उहाँले पहिलो नम्बरमा संविधानलाई चाहिँ संशोधन गरेर कुन चाहिँ बुँदालाई संशोधन गरेर हुन्छ कि तुरुन्तै उहाँलाई छानबिन गरेर कारवाही गर्ने, 76 जनाको मृत्युको चाहिँ त्यहाँ उ गर्ने एकदम पहिला चाहिँ उहाँले गरिहाल्नुहुन्थ्यो। अहिले त खै जेनजीले त हामीलाई केही पनि भनेको छैन भनिरहेछ। तपाईँको जस जेनजीको सरकार हो, केपी ओली शर्माले भनिसकेको छ तपाईँको जेनजीको सरकार हो, मलाई 73 वर्षको फालेर बुढी मान्छेले भनिरहेको छ उसले पनि। यस्तै यस्तै खालको स्टोनबाजी गर्दै जाँदाखेरि चाहिँ पहिलो कुरो देश कसले बनाउँछ भन्ने कुरामा नै हामी जानुपर्छ। तपाईँको यो फुल तपाईँको यति चाहिँ तपाईँको किन्ती जहाँ इन्डियाबाट छिराउँदा पनि कुन तरिकाले छिरायो भन्ने खालको पनि यसको पक्कै पनि खै राष्ट्रिय पत्रकारले कहीँ भने यो फुलको बारेमा, यो फुलको बारेमा राष्ट्रिय पत्रकारहरूले यो फुल चाहिँ किन भित्राएको नेपालमा भाइटिका नलाउँदा हुँदैन थियो होइन?
यदि भित्राउनु भने यसको ट्याक्सहरू कति चाहिँ नेपाल सरकारले भरे अथवा कति ट्याक्स ल्याए भन्ने खालको खोइ त आवाज कहाँनिर उठेको छ? तपाईँहरू खालि तपाईँहरू अर्काको खेदो खन्ने, राम्रो मान्छेलाई कहिले यहाँ नेपालमा बाँच्न नदिने, म नेपाल बनाउँछु भन्नेलाई कहिले नेपाली हुँ भन्नु नदिने, झोला बोक्ने, तपाईँ एमाले, काङ्ग्रेस, माओवादी सबै चाहिँ झोले हुनुहुन्छ तपाईँहरू, होइन? झोलेर सुन तिमीहरू, म भन्छु है। त्यो कारणले झोला नबोको, देशको लागि गर्छ भने गर, गर्दैन भने नगर, होइन? तर देश रहन्छ कि रहँदैन? तिमीहरू देश रह्यो भने तिमीहरू पार्टी रहन्छौ र झोलेहरू झोला रहन्छ। यदि तिमीहरू होइन देश रहेन भने तिमीहरूको पार्टी रहँदैन, झोला पनि रहँदैन। यदि पार्टी नराम्रो होइन, एमाले नराम्रो होइन, काङ्ग्रेस नराम्रो होइन, माओवादी नराम्रो होइन, राम्रो उहाँको सिद्धान्त, तर झोला भिडेर जो भ्रष्टाचारमा लिप्त भएपछि हाम्रो देशलाई कहिले पनि हामीले उँभो लाउनु हामीले नसकेको र सधैँ पनि हामी गुन्डागर्दीलाई साथ दिएको र पैसा र पहुँचवालालाई हामीले साथ दिएको, आफन्तवाद कृपयावादले गर्दाखेरि हाम्रो देश बिग्रेको कारण हामीले चाहिँ इन्डियाको फुल किन्नु बाध्य भयौँ। तपाईँले मेरो कुराहरू कस्तो लाग्यो तल कमेन्टमा राख्नुहोला। कुन कुन देशदेखि तपाईँले हेर्दै हुनुहुन्छ र नेपालको कुन देश विदेशमा कहाँ कहाँबाट तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा राख्नुहोस्। यो फुल चाहिँ मैले पनि किन्ने बाध्य बनाएको छ। कसरी भन्नुहुन्छ भने अघि मैले भनिसकेँ, बाध्य यसरी बनाइन्छ। हाम्रो नेपालको कारखानाहरू किन बन्द गरिन्छ त भन्दाखेरि यस्तै तरिकाले नेता र यसको म्यानेज लोटीहरू नमिल्दाखेरि, यसको क्याटेगोरीहरू नमिल्दाखेरिको अवस्था मैले पनि एउटा फुल किने।